अदालतको आदेश आएछ भनौँ न, आइसके पछाडि उहाँहरू चाहिँ आदेश लिएर उहाँको कानुन व्यवसायीहरू परिवारको सदस्य चाहिँ जेलमा आउनुभयो। आइसकेपछि यहाँको जेलरले चाहिँ अब आज राति हामी छोड्न सक्दैनौँ भनेर भन्ने कुरा आयो भन्ने आयो। त्यति बेला त्यो कुरा भएर रहेछ जेलको अथोरिटीमा 24 आवर्सम्म चाहिँ होल्ड गर्न पाउने कानुनी व्यवस्था छ भन्नुभयो उहाँले। मैले पछि सम्पर्क गरेँ अनि फोन उठेन, फोन नउठेपछि मैले एसएमएस गरेँ, एसएमएस गरेँ जेलरले मलाई कल ब्याक गर्नुभयो। अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, बडो भलाद्मी हुनुहुँदो रहेछ हरियालजी, यहाँको जेलर, जेलको प्रमुख चाहिँ असाध्यै डेमोक्रेटिक टाइपको मान्छे। अनि उहाँले तुरन्त रेस्पोन्स गर्नु, मलाई आउनुहोस् भन्नु, म आएँ, भेटेँ, कुराकानी भयो। त्यहाँ अब जेलको अथोरिटीभन्दा बाहिर फेरि सिआइबीले अर्को पत्र हिजो मात्रै पठाएको रहेछ।
के विषय?
जस्तो आदेशहरू अदालतमा त छलफल चलिरहेको थियो नि, सिआइबी पक्ष त गभर्मेन्ट पक्ष र विपक्ष दुर्गाजीहरू भएर, अनि अब छुट्छ भन्ने केही छुटिहाल्छ कि भन्ने थियो होला। छुटिहाल्यो भनेदेखि चाहिँ अरू केसहरू भएको हुँदाखेरि पठाइदिनु, हाम्रो जिम्मा लगाउनु होला भन्ने रहेछ। अनि त्यसपछि त जेलले मात्रै छोड्न सक्ने स्थिति भएन, त्यसले गर्दा अलिकति टाइम किल हो। अनि सिआइबीसँग कोअर्डिनेसन गरेर दुर्गाजीलाई यहाँबाट त्यहाँ सोध्ने र सोधिसकेपछि सिआइबीले यहाँ उत्तर दिने गरेपछि सिआइबीले पनि क्लियरेन्स दिएपछि अहिले छुट्नुभयो कम्प्लिटली। अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ अहिले। अब मलाई लाग्छ अब सरकारले दुःख दिने काम गर्दैन होला। अब त्यस्तो गऱ्यो भने फेरि न्यायालय जानुहुन्छ।
भनेको अहिले उहाँ घर जानुभयो कि के फेरि
अहिले चाहिँ घर जानुभयो, मैले बुझेअनुसार अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन भने
धरपकड हुने अवस्था छ?
अब यो त यार नेपालको टुङ्गो छ।
भनेको यहाँबाट प्रहरीले लिएर गयो, फेरि घर जाने मान्छेलाई प्रहरीले किन लानुपर्छ?
होइन, गाडीमा जानुभयो अहिले त उहाँ जेलभित्र, अहिले उहाँ जेलबाट स्वतन्त्र मतलब भइसक्नुभयो, प्रहरीले लगेको होइन, उहाँ आफ्नो गाडीमा निजी गाडीमा जानुभएको।
आफ्नै गाडीमा हो।
अब यस पछाडि बाटामा प्रहरीले पक्रियो भने त्यो मलाई थाहा छैन,
भनेको त्यो आशंका छ धरपकड हुन्छ भन्ने।
नगर्नु पर्ने हो।
ठिकै छ। दुर्गाजीले के भन्नुभयो तपाईँ? तपाईँ त साथी या भेट्न पनि आउनुभएको छ
होइन, अब अहिले त बिचरा के भन्नु र भर्खर निस्किँदै हुनुहुन्छ, लामो कुरा हुन पाएन। मैले अब भोलि भेटेर कुरा गरौँला भनेर भनेको छु।
भनेपछि अझै चारवटामा चाहिँ क्लियरेन्स भयो अहिले।
हो,
अहिले तत्काल धरोटीमा भनौँ आदेश हो, यो फैसला त होइन।
मेजर मुद्दाहरू चाहिँ जुन तीन कुनै घटना थियो, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ अहिले उहाँले अब सफाइ पाउनु भएको छ एक किसिमले, प्रिलिमिनरी सफाइ भनौँ न यसलाई, पूर्ण सफाइ होइन। अब सरकारले प्रतिशोध साधेर यसका विरुद्धमा सर्वत्र जान पनि सक्छ होइन, होइन भने अब यसलाई चाहिँ सरकारले रिकगनाइज गर्न पनि सक्छ। अब हेरौँ,
जस्तो अदालतको आदेश हेर्दाखेरि उहाँ जुन क्यान्सर सर्भाइभर हो नि, त्यसलाई पनि त्यहाँ कोड गरेको अवस्था देखिन्छ। तपाईँले भने बिचमा बाटोमा पनि पक्न सकिन्छ भन्नुभयो, तर कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोड गरेको पनि देखिरहेछ भनेपछि त्यो कुरा त राज्यले हेर्ला नि सरकार।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो होइन। अहिलेलाई जेलमुक्त हुनुभयो।
भनेको जे पनि हुने देशको।
धन्यवाद साथीहरूलाई, धन्यवाद।
मेरो भाइ ठिक छ?
सम्बन्धहरू हुन्छन् र दुःख परेको मान्छेलाई सहयोग गर्ने चाहिँ हाम्रो संस्कार पनि हो। यो फेरि तपाईँहरूले यो मिडियाले पनि के बुझ्नु पऱ्यो भने यसलाई अतिरञ्जित बनाउनु भएन क्या। यो काङ्ग्रेस कम्युनिस्ट होइन, यो कुरा यो व्यक्तिगत सम्बन्धको आधारमा आएको, विचार अलग छ, सिद्धान्त अलग छ।
भने प्रतिशोध नै हो भनेर आउनुभयो तपाईँ।
होइन, त्यसो होइन। न्यायालयको आदेशलाई अब राति चाहिँ नमानेर मान्छेलाई चाहिँ होल्ड गराएर राखिसकेपछि त आउनु परेन यार।
तपाईँको यो शङ्का चाहिँ छ सिआइबीमा लाने भन्ने कुरा,
होइन, सिआइबीले अहिले क्लियरेन्स दिइसक्यो, आज मन लान्छ जस्तो लाग्दैन
अहिले चाहिँ घर जाने तर पक्राउ चाहिँ पर्ने भनिएको छ।
छैन छैन, अहिले छैन छैन, लाग्दैन।
मलाई, त्यो लाग्दैन मलाई, आज लाग्दैन।
अब के हुन्छ डाक्टर साहब? केही
त्यो त भगवान्लाई सोध्ने।
वाह, उपरलाई सोधौँ, उपरलाई होइन त।
ल thank you. ए ल
अलिअलि बोल्दैछ। तपाईँको टाइम सदुपयोग गरौँ, सदुपयोग, टाइमको सदुपयोग। अलि एक दुई शब्द अझ
ठिक छ, ठिक छ, सोध्नु न, म भनिदिइहाल्छु।
भन्ने
के
त्यही त, अब धरपकड त कुरा भइसक्यो बाटोमै, त्यो भन्दा पनि केही ज्यादा पनि हुन सक्छ।
डाक्टर साहब, यो राजनीतिक प्रतिशोध भनिरहेका छन् प्रसाई समर्थकले, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यसो हो, अब हतियारविहीन मुभमेन्टहरू कुनै पनि मुभमेन्ट जनताले गर्न पाउँछ क्या, विचार अलग होला होइन। अब त्यो डिमान्ड नपुग्ला, पुग्ला अर्को कुरा हो। तर मान्छेले हातमा हतियार नलिकन स्वतन्त्र रूपले होइन, हतियारविहीन मुभमेन्ट त जसले पनि गर्न पाउँछ नि। लोकतन्त्रको ब्युटिनेसै त्यही हो नि।
लोकतन्त्रलाई दुई तिहाईले अलिकति मानेन जस्तो लाग्छ तपाईँ?
त्यो अहिले यस्तो।
सोध्छन्, परिचय आफै थाहा हुन्छ, तपाईँले लिनु न।
यति बेला हामीसँग डिल्ली बजार कारागार गाडीबाट संवादको लागि हुनुहुन्छ अभियन्ता तथा पत्रकार मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
आजको दिनमा तपाईँहरू यसरी आउँदै गर्दा हिजो अस्ति तपाईँहरू पनि हिरासतमै हुनुहुन्थ्यो, तर अन्य राजावादीहरूले जुन महिउँ भन्ने राजावादीहरूले पनि तपाईँहरूको छुट्नको लागि पहल गरेको देखिएन, के भन्न चाहनुहुन्छ तिनीहरूलाई?
होइन, पहल गरेका छन्, हामी कसैलाई दोष दिँदैनौँ। कम्तीमा मनोज सापकोटा चाहिँ एक थोपा रौन्जेल जुन अभियानमा हामी छौँ, जुन अभियानलाई नेतृत्व दुर्गा प्रसाईले गरेका छन्, त्यसको लागि छुटेकै दिनबाट मैले आन्दोलन गरेको यहाँहरूमा जानकारी नै छैन। म करिब 20वटा 25वटा जिल्लासम्म पश्चिमाञ्चल र पूर्वाञ्चल भ्रमण गरेर पनि आएँ। त्यहाँका यस पूर्व मन्त्रीहरूदेखि लिएर सम्पूर्ण तमाम जनताहरूसँग बुझेर आएँ। मलाई विश्वास थियो सम्मानित उच्च अदालतले दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई न्याय दिलाउँछ। आज त्यही भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। आन्दोलनकारीहरू हामी धन्यवाद दिन चाहन्छौँ सम्मानित उच्च अदालतलाई। यो देशमा न्याय मरेको छैन भन्ने यो दृष्टान्त ज्वलन्त उदाहरण हो। केपी ओली सरकारले त सकेसम्म आस्थाका बन्दी सबैलाई जेलमा सडाएर मार्ने षड्यन्त्र गर्न खोजेको थियो, तिनकुनेमा गोली हानेर मार्ने षड्यन्त्र गर्न खोजेको थियो। यो देशमा तिनकुने घटनाको सत्य तथ्य छानबिन त हामी सत्तामा पुगेपछि गर्छौँ। यिनीहरूले के छानबिन गरेर त्यसका असली अपराधीहरूलाई हामी कानुनका दायरामा कटघरामा लिएर आउँछौँ। फेरि पनि भन्दैछौँ,
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, आन्दोलनको रूपरेखा के हुन्छ? भड्किएका सम्पूर्ण राजावादीहरूलाई एक ठाउँमा ल्याएर अगाडि बढ्ने माहौल बन्छ कि बन्दैन?
कोही भड्केका छैनन्, कोही भड्केका छैनन्। यो साउन महिना हो, अब भदौ लाग्दैछ। साउन महिना, असार साउन खेतीको महिना हो। यो साउन महिना तपाईँको यो महिनाभरि शिवको महिना भनेर त्यसमा रमाउँछन्। भदौमा तिज आउँछ, असोजमा दसैँ आउँछ, अनि कार्तिक सकिन्छ। आन्दोलन असली आन्दोलन मङ्सिरबाट हुने हो। अहिले हुने भने कोठे बैठक, यसै गरी संवादका कुराहरू र सामान्य कार्यक्रमहरू हुन्छन्, होइन?
भनेको जुन पहिला मङ्सिर 7 मा बल्खुमा आन्दोलन भएको थियो त्यो रूप तपाईँहरूले फेरि देखाउँदै हुनुहुन्छ।
त्यसकारणले
अब
मङ्सिर 7 वर्ष त त्योभन्दा भीषण आन्दोलन हुन्छ, किनभने हाम्रो अहिले सडकको निर्विकल्प नेता कमान्डर दुर्गा प्रसाई रिहाई हुनुभएको छ। हामी आफै पनि तपाईँको देश दौडामा निक्लेका छौँ। अब यिनीहरूले आन्दोलन रोकेर छेकेर अनेक जालसाजी गरेर फेरि तिनकुने घटना घटाउँछु भन्ने कल्पना पनि नगरे हुन्छ। आन्दोलन त हुन्छ हुन्छ, संविधानमा टेकेर, संविधानले दिएको अधिकारलाई टेकेर शान्तिपूर्ण आन्दोलन अगाडि बढ्छ। नेपाली जनताको आशाको किरण फेरि दुर्गा प्रसाई बाहिर आउनुभएको छ।
भनेको यो अवस्थामा न्यायालयलाई कुन तरिकाले धन्यवाद दिन चाहनुहुन्छ?
मैले त दिइसकेँ त। सम्मानित उच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। जिल्ला अदालतले चाहिँ कुनै तीबाट यो छुट्नु भएको भए हामी अझ एउटा राम्रो मान्थ्यौँ, तर देर आयो दुरुस्त आयो, दुर्गा प्रसाई छुट्नु भएको छ। हामीले निरन्तर पहल गरेका थियौँ। दुर्गा प्रसाई लगायतका 4 जना साथीहरू छुट्नु भएको थियो।
बोलिरहनु भएको छ, उहाँको कुरा म राख्न चाहन्छु। उहाँ पहिला उहाँको कुरा सुनौँ।
हजुर,
अन्तमा हजुरलाई चाहिँ जो पत्रकार मारिए तपाईँहरूले नै मारेको भन्ने पार्टीहरू झोलियो जो पनि भनौँ एउटा शब्द राखियो, तपाईँहरू त्यसको लागि सरकारलाई भन्नुहुन्छ कि आफूमा लिनुहुन्छ कि त्यो पत्रकारलाई के केही छ कि अझ तपाईँ?
तपाईँहरू अनि गोली कसले चलाएको भने गोली सरकारले चलाएको थियो, असुरका सरकारले हानेको थियो, पुलिसले डन्डाले तपाईँको सरकारका प्रहरीहरूले जनतामाथि बर्बरता अपनाएका थिए, अनि मार्न चाहिँ आन्दोलनकारीले मार्छन्। यी हामी त निष्पक्ष छानबिन, शक्तिशाली छानबिन आयोग गठन गर भनेर अगाडि बढेको थियौँ त, तर नमानेको त सरकार हो नि, केपी ओली सरकार हो, केपी ओलीले नमाने हो नि त। यीबाट थाहा हुन्छ यो सरकारको आतङ्क
भनेको दोषी तिनकुने घटनामा सरकार थियो, गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरू राजावादीहरू,
100% त्यसको दोषी सरकार प्रमुखको हैसियतले केपी ओलीले लिनुपर्छ, जिम्मेवार लिनुपर्छ र तत्काल राजीनामा दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने हिम्मत गर्नुपर्छ।
ए प्रधानमन्त्री
तिनकुने घटनाको स्वतन्त्र निष्पक्ष शक्तिशाली छानबिन आयोग गठन गर्ने हिम्मत गर्नुपर्छ। केही पनि नगर्ने,
उहाँहरूसँग हिम्मत छैन जस्तो लाग्छ मलाई सर तपाईँलाई।
अरे कहाँ हिम्मत छ भने राजाले, राजाको छोराले केपी ओली भनेर चिन्छन्? कहिले टिका टिप्पणी गरेर सुन्नुभएको छ? अब हिजो विदेश जाँदै गर्दा फेरि पनि राजतन्त्र विरुद्ध जताभावी बोल्दै हिँडे। यिनीहरू बौलाइसकेका छन्, बरबराउन थालेका छन्। सुन्नुहोस्, यिनीहरूलाई थाहा नै छैन कुन दिन कुन दिन जनता उठेर हामीलाई मार्नेछन् वा हामीलाई सजाय दिनेछन्। यसरी यिनीहरू तपाईँको डराएर, बरबराएर, बौलाएर र सत्ता र शक्तिको दुरुपयोग गरेर हामीलाई हिरासतमा हालेर सजाय दिन खोजेको हुन्।
योभन्दा थोरै फरक प्रसङ्ग थोरै जोडिहालेँ मैले। हृदेन्द्र शाहको भिडियो सामाजिक सञ्जालमा अत्यन्त लोकप्रिय हुँदै गर्दा माओवादीकी एकजना नेत्रीले भोटे कुकुरको छाउरो भन्दै संज्ञा दिँदै गर्दा यति बेला अत्यन्त ट्रोल बनिरहेको र आलोचना विभेदको शिकार बन्नु परेको अवस्था छ, के भन्न चाहनुहुन्छ?
होइन, अब त्यो अज्ञानता हो, त्यो दुधे बालिका, त्यसलाई म दुधे बालिकाको संज्ञा दिन्छु। दुधे बालिकाहरूलाई ज्ञान हुँदैन, थाहा हुँदैन के बोल्ने, इतिहास पढेकी छैनन्। अनि अब माओवादीले केही इतिहास पढेको थियो होला त? शहीदले, एकजना शहीदले न्याय पाए माओवादीको, त्यो बारेमा उनले बोल्ने त। हत्या त प्रचण्डले गरेको हो नि, 17,000को, 5,000को त प्रचण्डले जिम्मा लिएको हो नि। नेपाल एकीकरणको दौरान तपाईँको नस्वीकार्ने भूभागहरूलाई, राज्यहरूलाई त युद्ध लडेर जितेका हुन्। त्यो त इतिहासले आज गौरवशाली नेपाल जुन बनाएको छ यसको गौरव बुझ्नुपर्नेमा उनको अज्ञानता हो, इतिहास पढेकै छैनन्, विचारी हुन् होइन। दुधे बालिकालाई मलाई भन्नु केही छैन, अलिकति इतिहास पढेर
एउटा भिडियो आउँदा नै उहाँहरू डराउनु पर्ने अवस्था चाहिँ किन आयो?
डराएका हुन्, आत्तिएका हुन्, भिडियो मात्रै हो र भने स्वदेश फर्क स्वदेश नै स्वर्ग भनेर अभियान चलाउँदाखेरि गणतन्त्र हल्लियो अरे,
ए नेपाली जनताहरूलाई स्वदेश फर्काउन खोज्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई डर लाग्यो त्यसो भए नेताहरूलाई।
लागेन त, डराएन त। त्यस कारणले यिनीहरू आत्तिसकेका छन्, डराइसकेका छन् होइन। अझ अहिले त दुर्गा प्रसाई पनि रिहाई भएका छन्। अब आन्दोलनले फेरि दिन 2 गुणा रात 4 गुणा एउटा तीव्रता लिन्छ होइन। एउटा साहस पलाएको छ क्या आन्दोलनकारीहरूको, सहयात्री एउटा योद्धा साथीहरू। सडकको त विगत 3 वर्षदेखि निर्विकल्प नम्बर 1 लिडर हो नि त दुर्गा प्रसाई।
ए भनेको सडकको नेतृत्व दुर्गा प्रसाई बिना अरू बाटो हुँदैन अन्तिममा।
अहिले सबैले देखेको कुरा त्यही नै हो। मैले म हो भनेर हुँदैन क्या, मलाई जनताले पत्याइदिनुपर्छ। जनताले सडकको योद्धाको रूपमा, सडकको नेताको रूपमा दुर्गा प्रसाईलाई नै लिएका छन्, त्यस कारणले निर्विकल्प नेता नै हुन्।
हस् त, धन्यवाद।
जय नेपाल।
लास्टमा अन्त्यमा मैले सानो राखेँ, राप्रपाको जो दुई मत भएर फुटेका छन्, फुटेका भनौँ कि अब अस्तिसम्म हजुरले बुझिसक्नु भएको छ, यस सम्बन्धी भनिदिनु नि त।
हजुर, होइन, नेता फुट्लान्, जनता फुटेका छैनन्, कार्यकर्ता फुटेका छैनन्, उहाँहरू एकत्रित छन् र व्यवस्था फाल्न आतुर छन्। अब सडक आन्दोलन हुन्छ, फाल्छौँ, ढुक्क हुनुहोस्, नेता फुटेर केही फरक पर्दैन। जय नेपाल।